पहिला चाहिँ कस्तो भने यो फर्म कुनै यहीँबाट कसैले चाहिँ यो फर्म स्थापित गरेको थियो। त्यो फर्ममा चाहिँ उहाँहरूले गर्न नसकेर त्यसपछि गएर त्यो फर्म चाहिँ त्यसमा 10-12वटा गाई थिए, एकदम उहाँहरूले मरान्चेसै बनाएर पाल्नुभएको गाई थियो। त्यो फर्म चाहिँ मैले लिएँ। लिएर चाहिँ म आफ्नो इफोर्ट लगाएर होइन, म आफ्नो अब यदि अहिले फर्म देख्नुभएको छ कतिपय मेरो आफ्नो यो यसबाट आम्दानीबाट मात्रै होइन यो फर्म मेरो आफ्नो के अरे लगानीबाट पनि एक्स्ट्रा लगानीबाट पनि यो फर्म चाहिँ स्थापित भएको छ। र 10वटाबाट अब उनीहरूलाई बढाउ गर्दै गएँ होइन, तिनीहरूलाई चाहिँ एउटा बजारमा चाहिँ यस्तो के अरे गाईहरू राम्रा राम्रा गाईहरू ल्याउने र चाहिँ अलि दुब्ला गाईहरूलाई चाहिँ बेच्ने अथवा चाहिँ नयाँ गाईहरू चाहिँ प्रडक्ट गर्ने गरेर त्यसरी चाहिँ 10बाट अब बाछीहरू पनि उत्पादन गरेर होइन, ठुल्ठुला गाईहरू पनि विदेशबाट बाहिरबाट पनि आए, यहीँ स्वदेशबाट पनि आए होइन। उन्नत जातिका गाईहरू होलिस्टेनदेखि लिएर फिरोज होलिस्टेन भन्छ, जर्सी भन्छ होइन, यी गाईहरू चाहिँ यसरी ल्याएर अहिले यो धेरै जसो हाम्रो चाहिँ होलिस्टेन गाईहरू यहाँनिर छ।
कति छन् अहिले टोटल?
अहिले हाम्रो धन्य धन्य ठुलो गाईहरू भनेर ठुलो गाईहरू हाम्रो 30वटा जति ल 28-29वटा छ। यो पनि ठुलैमा यो गाईहरू कोही भर्ना भइरहेको छ, बाछीहरू नि बाछी सबै भर्ना भएका हुन्। यो गरेर 30वटा छ र साना बाछीसहित गर्दा ल 35-36वटा चाहिँ गाईहरू हाम्रो छ।
अहिले दुध कति लिटरले दिइरहेको छ?
अहिले दुध चाहिँ अब यो यस्तो गर्मीको बेला अलिकति यो असारको बेला चाहिँ घाँसको ब्यालेन्स पनि नमिल्दो रहेछ होइन, अनि त्यो पनि लगभग धन्य 100 लिटरको हाराहारीमा दुध चाहिँ अहिले 100 लिटर छ। र हाम्रो अहिले जम्मा 10वटा गाई दुध दिने चाहिँ अहिले 8वटा 9वटा गाई चाहिँ दुध दिने छ। अरू गाईहरू कोही ब्याउनी छ, भर्ना भएको छ, कोही चाहिँ बाछीहरू अब भर्ना हुँदैछन् होइन। त्यसले गर्दाखेरि 10वटा गाई दुधबाट धन्य धन्य 100 लिटर दुध चाहिँ हाम्रो।